हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई फाइनल पिचको परीक्षण गरिसकेपछि अब कुन ठाउँमा पिच भएको हो र कति मिटर पिच भएको हो र त्यस्तै गरी आज भएको पिच र तपाईँको योभन्दा अगाडि भएको पिचको डिस्टेन्स कति छ त्यो पनि म हजुरलाई आजको भिडियोमा जानकारी दिनेछु र सँगसँगै हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टहरूको पनि रिप्लाई दिने कोसिस गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। यदि हजुरहरू मुगलिन पोखरा सडक खण्डको अपडेट भिडियोहरू रेगुलरली हेर्दै आइरहनु भएको छ भन्दा आजको इन्ट्रो भिडियो हेरिसकेपछि कुन ठाउँमा पिच भएको भनेर हजुरले पक्कै पनि अनुमान लगाइसक्नु भयो होला। तर यो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरू भने यो ठाउँ कुन हो भनेर अनभिज्ञ हुन सक्छ। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई धेरै बेर नअल्झाइकन भन्नुपर्दाखेरि यो ठाउँ चाहिँ तपाईँको घासिकुवा र मुसे खोला अथवा भनौँ आजको पिच चाहिँ तपाईँको घाँसीकुवाबाट सुरु भएर मुसे खोलाको पुलमा गएर टुङ्गिने हो। लगभग 2 हप्ता अगाडि घाँसीकुवामा पिच भएको थियो, जुन तपाईँको 500 मिटरको पिच भएको थियो भने त्यतिखेर तपाईँको घाँसीकुवामा जहाँनिर पिच टुङ्गिएको थियो आज भएको पिच त्यहीँबाट सुरु भएको हो। र आज भएको पिचले भने अब घाँसीकुवाको पिचको लेन्थ भने बढाउनेछ, जुन चाहिँ तपाईँको मुसे खोलासम्म रहनेछ। अब आज पिच कति मिटरको हुने हो त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। र त्यसै गरी आज भएको पिचले गर्दाखेरि अब घाँसीकुवाको पिचको लेन्थ भने कति हुने हो त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। र त्यस्तै गरी घाँसीकुवामा भएको पिच चाहिँ तपाईँको देउरालीबाट सुरु भएर कमलबारीमा टुङ्गिएको पिचदेखि अब यो घाँसीकुवामा भएको पिचको ग्याप चाहिँ कति छ र त्यस्तै गरी यो मुसे खोलामा टुङ्गिएको पिच र त्यस्तै गरी अमरिना भएको पिचको ग्याप कति छ त्यो पनि म हजुरलाई एकैछिनपछि भन्नेछु। र सँगसँगै अन्तिममा दमौलीसम्म सडकको अवस्था कस्तो छ जस्ताको तस्तै कति पनि कट नगरिकन अनकट भिडियो पनि म हजुरलाई देखाउनेछु। त्यस्तै गरी आजको पहिलो अपडेट भिडियो भने मैले मुगलिन नागढुवा सडक खण्ड सेक्सन सी अन्तर्गत पर्ने पेस्लिङ बजारमा असार 1 गते शुक्रबार तपाईँको एउटा बस चाहिँ तपाईँको त्रिशुलीमा खसेको थियो, जुन चाहिँ तपाईँको एउटा कार चाहिँ तपाईँको ओभरटेक गर्ने क्रममा बससँग ठोकिसकेपछि बस चाहिँ तपाईँको त्रिशुलीमा खसेको थियो। र उक्त खसेको बस भने अहिले निकाल्न खोजिरहेको अवस्थामा त्यहाँ के कस्तो खालको गतिविधि भएको थियो उक्त विषयमा चाहिँ मैले आजको अपडेट भिडियो राखेको छु, जुन तपाईँको योभन्दा अगाडिको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन कृपया आजको योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नभुल्नुहोला। र त्यस्तै गरी उक्त अपडेट भिडियोमा मैले डुम्रे बेसर सडक खण्ड गए रातिको तपाईँको भारी वर्षाको कारणले गर्दाखेरि दलाल भन्ने ठाउँमा चाहिँ तपाईँको पहिरो र तपाईँको लेदो आएको कारणले गर्दाखेरि चाहिँ तपाईँको सडक अवरुद्ध भएको थियो। त्यसकारण यदि हजुरहरू चाहिँ अति आवश्यक काम छ भने मात्रै यात्रा गर्नुहोला, नत्र भने तपाईँको सकभर बर्खाको समयमा यात्रा नगर्नुहोला। र यात्रा गर्नै परेको खण्डमा पनि सकभर हजुर चाहिँ बिहानी पख यात्रा गर्नुहोला, जसले गर्दाखेरि यदि सडक जाम भएको खण्डमा हजुरलाई चाहिँ समय म्यानेज गर्न चाहिँ सजिलो हुनेछ। किनभने अहिले जताततै तपाईँको सडक निर्माण काम हुँदै गर्दाखेरि तपाईँको पहाडहरू चाहिँ कटिङ गरिरहेको अवस्थामा बर्खाको समयमा चाहिँ उक्त कटिङ भएको ठाउँमा चाहिँ तपाईँको पहिरो जान सक्ने सम्भावना भएको कारणले गर्दाखेरि हजुर चाहिँ एकदमै सावधानीपूर्वक यात्रा गर्नुहुन पनि म हजुरलाई सचेत गराउन चाहन्छु यसै भिडियो मार्फत। अहिले भने हामी घाँसीकुवा र मुसे खोलाको बिच भागमा छौँ, जहाँ तपाईँको अहिले पिच गरिरहेको हामी दृश्यमा देखिरहेका छौँ। र त्यस्तै गरी कुनापट्टि साइडमा चाहिँ तपाईँको यहाँ कटिङ गरेर चाहिँ तपाईँको सकिसकेको अवस्था छ। र त्यस्तै गरी पिच भन्ने आज मुगलिनबाट राइटपट्टि साइडमा भएको छ। योभन्दा अगाडिको अपडेटमा मुगलिन पोखरा सडक खण्ड सेक्सन ए को अपडेट अथवा पूर्वी खण्डको अपडेट भने तपाईँको परीक्षण पिच गरिएको थियो, जुन तपाईँको फाइनल पिच थियो त्यसको अहिले तपाईँको रिजल्ट भने आएको छैन। त्यसै कारणले गर्दाखेरि अहिले भने तपाईँको फेरि पुनः फर्स्ट लेयरको पिचतर्फ अगाडि बढ्दै गर्दाखेरि आज भने तपाईँको घाँसीकुवा मुसे खोला खण्ड पिच भएको छ। र यो पछि पनि फेरि फर्स्ट लेयर पिच नै हुनेछ, तर अब कुन ठाउँमा हुनेछ भनेर हजुर जान्न चाहनुहुन्छ भने कृपया हजुरले चाहिँ यसपछिको अपडेट भिडियोहरू हेर्नुपर्ने हुन्छ। आज घाँसीकुवा मुसे खोला सडक खण्ड पिच हुँदै गर्दाखेरि अथवा भनौँ सेक्सन ए यानि कि पूर्वी खण्ड पिच हुँदै गर्दाखेरि अस्ति मात्रै मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डमा जुन तपाईँको कुम्ले खोला धारापानी सडक खण्ड चाहिँ पिच भएको अपडेट भिडियो राखेको छु। र त्यस्तै गरी हिजो भने मैले चौथे एरियामा सडक निर्माणको अवस्था कस्तो छ र त्यस्तै गरी अब सिटी लेनको तयारी के कस्तो भइरहेको छ जस्ताको तस्तै राखेको छु। यदि हजुरहरूले हिजो र अस्तिको पश्चिम खण्डको अपडेट भिडियो हेर्नु भएको छैन भने कृपया हेर्न सक्नुहुन्छ र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला है त। र अब पश्चिम खण्डमा भने केही दिन भने तपाईँको पिच नहुने भएको छ, किन भन्दाखेरि अहिले तपाईँको पश्चिम खण्डमा चाहिँ तपाईँको बेसकोसको कामहरू भएको छैन। त्यसै कारणले गर्दाखेरि अब केही दिन भने पश्चिम खण्डमा पिच हुने छैन। अब भने पूर्वी खण्डको घाँसीकुवादेखि मुसीखोलासम्म सडक खण्डको पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि आज भने तपाईँको 300 मिटर पिच भएको छ र त्यसै गरी योभन्दा अगाडि घाँसीकुवामा झन्डै 500 मिटर पिच भएको थियो भने अब यो खण्डको टोटल पिचको लेन्थ भने घाँसीकुवादेखि मुसेखोलाको पुलसम्म पिचको लेन्थ भने अब 800 मिटर रहन आएको छ। अब यो खण्डमा भएको पिच जुन चाहिँ तपाईँको मुसेखोलामा टुङ्गिने त्यो मुसेखोलाको पिच र अमरेलीको पिच जोडियो भनेर त्यस्तै गरी यता घाँसीकुवाबाट जहाँ चाहिँ तपाईँको पिच सुरु भएको थियो त्यो खण्ड र कमलबारीमा टुङ्गिएको पिच जोडिने हो भने अब एकैचोटि हामी देउरालीदेखि दमौलीसम्म सरर जानेछौँ। अब म हजुरहरूलाई कमलबारीको र तपाईँको त्यस्तै गरी घाँसीकुवाको पिच जोडिन कति लाग्नेछ र त्यस्तै गरी मुसेखोलाको पिच र अमरेलीको पिच जोडिन कति लाग्नेछ म हजुरलाई चाहिँ अब एकैछिनपछि देखाउनेछु। त्योभन्दा अगाडि हजुरहरूले आफ्नो अमूल्य समय छुटाएर योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई भने म अब दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ सुन्दर श्रेष्ठ सर लेख्नु भएको छ कि तपाईँको ड्रेनमाथि चाहिँ तपाईँको स्ल्याब हुन्छ कि हुँदैन भनेर उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। जुन चाहिँ तपाईँको हिजोको चौथीको भिडियोमा चाहिँ जहाँ तपाईँको ड्रेनको भिडियो मैले देखाउँदै गर्दाखेरि त्यहाँ चाहिँ ओपन भएको कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँको यस्तो कमेन्ट गर्नुभएको हो। सर्वप्रथम हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद र त्यस्तै गरी उहाँहरूको भनाइ अनुसार तपाईँको बजार क्षेत्रमा भने तपाईँको ड्रेनको माथि भने तपाईँको स्ल्याब हुनेछ है त। कमेन्ट गरिदिनु यसलाई हजुरलाई फेरि पनि धन्यवाद। अब अर्को कमेन्टको रिप्लाई भने म एकैछिनपछि दिनेछु। त्योभन्दा अगाडि अब भने हामी कमलबारीको पिच जहाँनिर टुङ्गिएको छ त्यहाँबाट फेरि हामी अगाडि बढौँ है त दमौलीतर्फ। अब भने हामी देउरालीबाट सुरु भएको पिच कमलबारीमा आएर टुङ्गिँदै गर्दाखेरि अब यो पिच जहाँनिर टुङ्गिएको छ यो ठाउँदेखि घाँसुगाउँमा भएको पिचसम्मको ग्याप कति छ भनेर देखाउनको लागि मैले अब यहाँबाट सुरु गरेको छु र अब यो भिडियो भने म दमौलीमा गएर एन्ड गर्नेछु। डुम्रेको स्याउलीको नालाको पुलबाट छिर्कनेसम्म सडकको दुवैतर्फ चाहिँ तपाईँको पिच भइसकेको छ भने तर छिर्कनेदेखि देउरालीसम्म जुन किसिमको बिचमा चाहिँ तपाईँको डाँडा काट्न पर्ने ठाउँ रहेको छ त्यहाँ भने तपाईँको पिच भएको छैन, जुन चाहिँ तपाईँको झन्डै 450 मिटर रहेको छ। यदि त्यो 450 मिटर पिच हुने हो भने तपाईँको अब एकैचोटि डुम्रेको स्याउलीको नालाको पुलदेखि तपाईँको एकैचोटि कमलबारीको जहाँनिर तपाईँको अघि पिच टुङ्गिएको थियो त्यहीँसम्म भने तपाईँको पुरा पिच हुनेछ सडकको दुवैतर्फ। अथवा भनौँ डुम्रेदेखि दमौलीसम्म सडकलाई पिच हुनलाई चाहिँ तपाईँको तीन ठाउँले रोकेको छ। एउटा भने तपाईँको छिर्कन र देउरालीको पाहाड र त्यस्तै अर्को भने अगाडि दृश्यमा देखिरहनु भएको छ यो घाँसकुवा र कमलबारीको यो पाहाड र त्यस्तै गरी अर्को भनेको तपाईँको योभन्दा अगाडिको मुसे खोलाको पाहाड हो, जुन तपाईँको मुसे खोला र अमरेलीको बिचमा रहेको छ। यदि यो तीन ठाउँमा पिच हुने हो भने हामी चाहिँ तपाईँको डुम्रेदेखि दमौलीसम्म सरर कुद्नेछौँ। अब भने म अर्को कमेन्टको रिप्लाई दिन खोजिरहेको छु। अर्को कमेन्ट रहेको छ विराज गुरुङ सरले लेख्नु भएको छ कि उहाँले कोत्रेको पुलको अवस्था कस्तो छ भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम उहाँलाई चाहिँ तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले कोत्रेको पुल भने तपाईँको जस्ताको तस्तै रहेको छ, किन भन्दाखेरि अहिले कोत्रेको नयाँ पुलको स्ट्रक्चर पनि बनिसकेको अवस्था छ भने त्यस्तै गरी गडर अथवा बिम पनि तपाईँको तयार भइसकेको अवस्था छ। तर प्रिकास्ट प्रविधिको भएको कारणले गर्दाखेरि अहिले तपाईँको गडर भने तपाईँको कोत्रेको पुलदेखि झन्डै तपाईँको 400 मिटर चाहिँ तपाईँको अलिकति पर रहेको कारणले गर्दाखेरि अब भने त्यो गडरलाई चाहिँ तपाईँको क्रेनमा चाहिँ हाले क्रेनमा उठाएर तपाईँको टेलरमा राखेर लिएर आउनुपर्ने हुँदाखेरि अहिले भने त्यो काम भने बाँकी रहेको छ। आशा गरौँ त्यो बाँकी रहेको काम भने चाँडै पुरा होस्। अहिले पनि हामी घाँसकुवामा झन्डै 2 हप्ता अगाडि पिच गरेको सडकमा कुटेको अवस्था छ भने र तपाईँको 2 हप्ता अगाडि चाहिँ तपाईँको झन्डै 500 मिटर पिच भएको थियो भने र त्यो 500 मिटर जहाँ तपाईँको पिच टुङ्गिएको त्यहीँबाट आज पिच सुरु भएको, जुन चाहिँ तपाईँको 300 मिटर आज पिच भएको र टोटल भने तपाईँको अब यो पिचको लेन्थ भने 800 मिटर भएको छ। आज भएको पिच भने यहाँबाट सुरु भएको छ भने त्यस्तै गरी मुसे खोलाको पुलमा गएर टुङ्गिएको छ। र त्यसै गरी अब भने म अब अर्को कमेन्टको रिप्लाई दिन गइरहेको छु। अर्को कमेन्ट रहेको छ रेडमी न्युज सर लेख्नु भएको छ कि बन्दीपुर केबल कारको चाहिँ भाडा चाहिँ कति रहेको छ भनेर चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। अहिले बन्दीपुर केबल कारको भाडा भने तपाईँको नियमित तथा साधारण शुल्क भने तपाईँको 500 रुपियाँ राखिएको छ भने त्यस्तै गरी विद्यार्थीहरूको लागि तपाईँको 300 रुपियाँ र त्यस्तै गरी ज्येष्ठ नागरिकहरूको लागि 250 रुपियाँ तोकिएको छ। तर अहिले भने तपाईँको बन्दीपुरको केबल कार भर्खर भर्खर चाहिँ तपाईँको सञ्चालनमा ल्याएको कारणले गर्दाखेरि अथवा भनौँ व्यावसायिक हिसाबले चाहिँ भर्खरै सुरुवात गरेको हिसाबले अहिले भने तपाईँको 60% कम्पनीले सहुलियत दिएको अवस्था छ। अब बन्दीपुर केबल कारको विस्तृत रूपको जानकारी भने म सोही ठाउँको चाहिँ तपाईँको अपडेट भिडियो लिएर आउँदाखेरि पक्कै पनि विस्तृत रूपमा चाहिँ जानकारी दिनेछु। तर अहिले भने यति नै। कमेन्ट गरिदिनु, यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद। र अगाडि हजुरले देख्न सक्नुहुन्छ जहाँ तपाईँको मुसे खोलाको पहाड छ, यो पहाड चाहिँ तपाईँको आधा चाहिँ तपाईँको भाँसिएको कारणले गर्दाखेरि तपाईँको यो बर्खाभन्दा अगाडि चाहिँ काम नगर्ने भनेर चाहिँ रोकिएको थियो। तर अहिले भने तपाईँको वर्षाको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको पहाड चाहिँ झरिराख्ने हुँदाखेरि सवारी साधनहरू चाहिँ तपाईँको यात्रा गर्न चाहिँ गाह्रो पारेको कारणले गर्दाखेरि अहिले भने तपाईँको माथिबाट चाहिँ तपाईँको ढिस्को चाहिँ तपाईँको झार्ने कामहरू भइरहेको छ। तर आज भने यहाँ काम रोकिएको छ, किन भन्दाखेरि आज यहाँ पिच भएको कारणले गर्दाखेरि आज भने यो ठाउँमा काम रोकिएको छ। नत्र अहिले अरू बेला भने अहिले यो ठाउँमा चाहिँ तपाईँको सवारी साधन चाहिँ 15-15 मिनट रोकेर चाहिँ तपाईँको माथिबाट चाहिँ माटो झारिरहेको अवस्था छ। हेलो दाइ, अहिले फेरि रोकियो माथिको काम?
होइन, यो पिच भएर रोक्या त होइन? आज रोक्या, फेरि भोलिबाट काम हुन्छ? आज मात्रै बन्द? ए हस्। मुसे खोलामा आजको पिच जहाँनिर गएर टुङ्गिने हो र त्यस्तै गरी अमरेनीमा चाहिँ तपाईँको जहाँ चाहिँ पिच सुरु भएको त्यो ठाउँदेखि यो ठाउँसम्मको ग्यापको कुरा गर्न पर्दाखेरि 450 मिटर रहेको छ। यदि यो ठाउँमा 450 मिटर पिच हुने हो भने अमरेनी र मुसे खोलाको पिच भने जोडिएर एक हुनेछ। अमरेनीमा सुरु भएको यो पिच भने बुल्दी खोलामा गएर टुङ्गेको छ भने त्यस्तै गरी अमरेनी भने सडकको दुवैतर्फ पिच भएको छ भने बाँकी भने तपाईँको एकतर्फी मात्रै पिच भएको छ। र तपाईँको अब अर्कोतर्फ तपाईँको सडकको काम के कस्तो भएको छ अब हामीहरू हेर्नेछौँ। त्यस्तै गरी हजुरले योभन्दा अगाडि गर्नुभएको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र त्यसै गरी आज मैले चाहिँ तपाईँको केही कमेन्टको रिप्लाई दिएँ भने बाँकी कमेन्टको रिप्लाई भने म अर्को अपडेट भिडियोमा दिनेछु। अब हजुरहरू अमरेनीदेखि बुल्दी खोलासम्म सडकको अवस्था कस्तो छ हेर्नुहोला र त्यसपछि हामी बुल्दी खोलामा गएर हामीहरू भेट्नेछौँ। अहिले भने हामी बुल्दी खोलामा आइपुगिसकेको अवस्था छ भने पिच भने यहाँ आएर टुङ्गिएको छ। र त्यस्तै गरी हामी पनि अब भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरहरूलाई चाहिँ फेरि पनि नमस्ते भन्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु हजुरले योभन्दा अगाडिको भिडियोहरूमा लाइक कमेन्ट गरिदिनु भएकोमा। र त्यस्तै गरी अझ विशेष धन्यवाद भन्न चाहन्छु मेरो हरेक भिडियोहरू दोहोऱ्याएर हेर्नुहुन्छ र मेरो जुनसुकै भिडियोहरू पनि हेर्नुहुन्छ र सँगसँगै उहाँले चाहिँ मलाई ऊर्जा र सरसल्लाह सुझाव दिने हिसाबले कमेन्ट पनि गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अझ विशेष धन्यवाद भन्दै अब भने हजुरहरूको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।